यही नक्सा हो। मानिलिउँ सरकारसँग त्यस्ता केही प्रमाण छैनन् भने भैरव रिसालको घरमा आउने हो भने पनि केही प्रमाण चाहिँ छन् है, होइन?
होइन, अस्ति मैले यहाँ ईश्वरजी आउनुभएको थियो, उप प्रधानमन्त्री होइन आउनुभएको थियो, एक कपी पठाइदिएको छ, यो यही पठाएको छ कपी।
ए, ईश्वर पोखरेल आउनु भएको थियो। ए, यही पठाउनु भएको छ।
त्यो बेलामा अहिले यो विवादास्पद क्षेत्र, त्यहाँ त मान्छे छैनन्, त्यसको तल्लो भाग जो हिन्दुस्तानले दाबी गरिरहेछ, मैले अघि जनगणना गराएको ठाउँका मान्छेहरूले हिन्दुस्तानमा तिरो तिरिराखेका ब्रिटिस इन्डियामा, अनि नेपाल उनीहरूले ती तिरो तिर्न आँटे, तिरो तिर्न आँट्दाखेरि त्यहाँको राज्यले केन्द्रीय ब्रिटिस इन्डिया गभर्मेन्टको कायम मुकायम मुख्य सचिवले चिठी लेखेर अब तिमीहरू नेपाली भयौ, त्यो क्षेत्र नेपाल भयो, तिरो तिमीले हिन्दुस्तान हाम्रो राज्यमा होइन नेपाल तिर्नुपर्छ भनेर चिठी लेख्यो। त्यो चिठीको बोधार्थ यहाँको रेजिडेन्ट बेलायतको बडा साहब, त्यो राजदूतलाई रेजिडेन्स भन्थ्यो, उहाँलाई एउटा चिठी, एउटा चिठी हाम्रो त्यो क्षेत्रका लिम्पियाधुरा क्षेत्रका मुखियाहरूलाई जसले तिरो उठाउँथ्यो त्यसलाई चिठी लेखेर त्यो कपी पनि हामीले जम्मा खोजेर ल्याएका छौँ, प्रमाण तिनै हुन्।
ए, त्यो।
नेपाली कागजमा छापिन्थ्यो त्यो बेलाको फारमहरू, यत्र यत्र ढड्डाहरू लिएर जानु पर्थ्यो होइन, अनि त्यो ढड्डाहरू लिएर गयौँ हामी।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन यता हाम्रो देशको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र निकै चर्चामा छन्। यसकारण चर्चामा छन् कि हाम्रा देशका ती भूमि जसलाई भारतले मेरो हो भनेर आफ्नो देशको राजनीतिक नक्सामा समावेश गरेको छ, तर ती भूमि जो भारतका होइनन्, हाम्रै हुन् र त्यसका साक्षीका रूपमा आज हामी एकजना यस्ता व्यक्तित्वलाई निम्त्याउँदैछौँ जो 2018 सालमा जनगणना हुँदा लिपुलेक, कालापानी लगायतका क्षेत्र जो दार्चुलामा पर्छन् त्यो ठाउँमा जनगणना गर्नका लागि पुग्नु भएको थियो। तात्कालीन सरकारका तर्फबाट प्रतिनिधिका रूपमा उहाँ त्यति बेला जोनल अफिसर हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार भैरव रिसाल। आजको कार्यक्रममा हामी उहाँसँग तत्कालीन अवस्थामा जो जनगणना भएको थियो हाम्रो देशको ती भूमिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार रोहितजी, उमेर अनुसार ठिकै छु।
ठिक हुनुहुन्छ। आज हामी 2018 सालतिर फर्क्यौँ, जति बेला यहाँ जोनल अफिसरका रूपमा दार्चुला लगायतका जिल्ला होइन, तत्कालीन दार्चुला लगायतका जिल्लामा चाहिँ जनगणनाका लागि पुग्नु भएको थियो।
हजुर हजुर हजुर।
लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र जसलाई यति बेला भारतले आफ्नो राजनीतिक नक्सामा राखेको छ, त्यो दिनहरू सम्झिनुहोस् त, 2018 जति बेला तपाईँ जनगणनाका लागि जानुभएको थियो।
रोहितजी, यो कालापानी लिम्पियाधुरा भने त ठुलो ठाउँ हो, क्षेत्र हो। कालापानी भने लिम्पियाधुराको एक टुक्रा हो, लिपुलेक भने पनि एक टुक्रा हो, लिपु भन्ज्याङ भने एक टुक्रा हो। त्यो भन्दाखेरि ती क्षेत्रमा मान्छे बस्दैनथे, अहिले पनि बस्दैनन्, मान्छे बस्दैनथे किनभने अत्यन्त चिसो ठाउँ हो र हिमाल हो। तर मान्छे कहाँ बस्थे भने त्यसको फेदीतिर बस्थे, गर्ब्याङ, नाबी, कुटी, तुलसिङ युराङतिर बस्थे। म चाहिँ सेक्सन अफिसर, जोनल अफिसर तपाईँलाई भन्नुभयो होइन, जोनल अफिसर सेक्सन गाउँ गाउँ पुग्ने सम्भव थिएन। मेरो अन्तर्गत खरदार हुनुहुन्थ्यो, खरदार अन्तर्गत मुखिया हुन्थे, मुखिया अन्तर्गत गणक भन्ने हुन्थे, इम्युनिरेटर, जसले गएर घर घरमा गएर गन्थ्यो मान्छे। अब त्यहाँ मेरो ऋषिराज द्विवेदी भन्ने यहाँ कमल पोखरीको खरदार साहेब हुनुहुन्थ्यो, हामी सँगै गएको, उहाँको नेतृत्वमा लिम्पियाधुरा क्षेत्रको त्यही मैले अघि भनेको नाभी, गर्ज्याङ, गोबी, तुलसीराङमा गएर हाम्रा मान्छेले जनगणना गराएको। म स्वयं पुगेको होइन, म त हाकिम, गाउँ गाउँ पुग्नु त भ्याइँदैन, मेरो धेरै ठाउँ हेर्नुपर्छ, बझाङ हेर्नुपर्ने, डोटी हेर्नुपर्ने, डडेलधुरा हेर्नुपर्ने, दार्चुला बैतडी हेर्नुपर्ने भयो भने त्यस्तो हो कि
तर तपाईँ मातहतका कर्मचारीहरू होइन, ती ठाउँमा पुग्नु भएको थियो।
म गएँ यस्तै भयो। हो हो।
त्यति बेला तपाईँहरू कसरी त्यहाँ जानुभएको थियो? त्यति बेलाको जस्तो बाटो घाटो होइन, त्यसको त्यो स्मरण गरौँ न एकैछिन।
हामी पहिला डोटी जानलाई यताबाट इन्डिया भएर जानुपर्थ्यो, त्रिभुवन राजपोस्ट त्यहाँ बनिएको थियो होइन, त्यसबाट गयौँ। अनि रक्सौल भएर के भएर के भएर के भएर उहाँ हामी धनगढी पुग्यौँ, भारत भएर।
हजुर।
नेपाली कागजमा छापिन्थ्यो त्यो बेलाको फारमहरू, यत्र यत्र ढड्डाहरू लिएर जानु पर्थ्यो होइन। अनि त्यो ढड्डाहरू लिएर गयौँ हामी। त्यहाँबाट हामी धनगढीको रुखमनी बास बस्यौँ। त्यो बेला बास बस्ने ठाउँमा रुखमनी बास बसियो र भोलिपल्ट उठेर हामी, म श्रीमती पनि लिएर गएको थिएँ मैले, अनि डोटी सिलगढी हाम्रो सदरमुकाम थियो, त्यहाँ गयौँ र त्यहाँ बसेर अनि खरदार साहबहरू आफ्नो ठाउँमा जानुभयो। अनि त्यो घर परिवार लगत भन्ने जनगणनाको दुईवटा काम थियो, एउटा घर परिवार लगत भन्ने पहिले लियो, नेपाली कागजमा छापिया हुन्थ्यो ठुलो ताउमा, अनि गएर व्यक्तिको विशेष गर्ने हुन्थ्यो, घर गणना र व्यक्ति गणना, पहिले घर गणना अनि त्यो आधारमा व्यक्ति गणना हुन्थ्यो।
हजुर।
त्यसरी हाम्रो मान्छे हामी गयौँ। अनि म चाहिँ त्यो तिनैवटा क्षेत्र जहाँ 8जना खरदार थिए मेरो अन्तर्गत, म त्यो 8जना खरदार भएको ठाउँ पुग्नुपर्ने मेरो दायित्व। म त्यहाँ तल जान चाहिँ कम सम्भावना हो कि, त्यसले गर्दा म तपाईँलाई अघि भनेका ठाउँहरूमा म व्यक्तिगत रूपमा गइनँ, तर म हाकिमको हैसियतले गएँ।
तर यहाँ नै पुगे जस्तै त भयो होइन, ताकि यहाँले नै प्रतिनिधित्व गर्नुभएको थियो त्यो टिमको र यहाँ नै पुगे जस्तो भयो। तर जुन ठाउँमा जनगणना भयो तर त्यही भूमि यति बेला भारतले मेरो हो भनेरै भनौँ न, जो नक्सामा उसले समावेश गरेको छ, त्यो दिनहरूलाई सम्झिँदा र आज भारतको यो व्यवहारलाई सम्झिँदा कस्तो अनुभूति हुन्छ?
त्यो बेलामा यो प्रश्न थिएन, निर्विवाद थियो, निर्द्वन्द्व थियो। यहाँ दुईटा विचार आएको छ। त्यो अहिले कालापानीमा इन्डियन आर्मी अर्धसैनिक अथवा सैनिक बसेको सन् 62देखि भन्ने एउटा भनाइ छ। यसमा कमल थापाले होइन, यो 52देखि बसेको थियो भन्नुहुन्छ उहाँ। तर त्यो यति माथि थियो, यति माथि थियो कालापानी भनेको मान्छे त तल बस्ने हो, धेरै माथि भयो हुनाले मलाई थाहा भएन, हाम्रो मान्छेलाई प्रतिरोध पनि भएन, किनभने त्यो सिङ्गो हाम्रो चाहिँ निर्विवाद नेपालको थियो, यो विवादै आइसकेको थिएन होइन। त्यसले गर्दाखेरि हाम्रो मान्छे निर्विघ्नतापूर्वक जनगणना गरे। अनि त्यहाँ त्यो दार्चु के अरे लिम्पियाधुराको ती क्षेत्र मैले अघि भने नि नाउँ, ती ठाउँमा 12 महिना हाम्रो नेपाली पनि बस्दैन थियो, चिसो भएर। 6 महिना गर्मीमा त्यहाँ बस्थ्यो, जाडो भएपछि तल झर्थ्यो होइन। तल झरे बेला त्यो हाम्रो चाहिँ जेठ असारमा भए हुनाले, तातो भए हुनाले माथि नै थियो। अनि कतिजना मिडियाले कतिवटाले मलाई सोध्नुहुन्थ्यो कति थिए जनसङ्ख्या के थिए भनेर। अब अहिले यस्तो भयो तपाईँ आउनुहुन्छ सोध्नुहुन्छ भने जम्मै राख्थेँ होला म होइन। अब त्यो त साध्य छैन, गाउँ गाउँको राखेर केही पनि मलाई अहिले आउँदैन। मेरो विचारमा 300 जति घर हुँदो हो मोटामोटी त्यो एरियामा, अहिले चाहिँ विवादास्पद क्षेत्रभित्र पर्छ है होला। त्यहाँ एक घरमा 5जनाको हिसाबले गरे पनि 1500 3 5 1500 मान्छे होलान् त्यो केटाकेटीदेखि बुढाबुढीसम्म, मेरो अनुमान मात्र हो है त्यो, किनभने पातलो बस्ती हुन्छ त्यो बेला, नेपालै पातलो बस्ती थियो। हामीले टाकटुक गर्दाखेरि 94 लाख जनसङ्ख्या बनाएका थियौँ 2018 सालको जनगणना देशभरिमा 94 लाख गराएको थियौँ।
देशभरिको।
अनि जनगणना पनि त्यो 18 सालको पहिलो जनगणना होइन नेपालको, 1968देखि जनगणना हुन थालेको, 68, 78 अनि गएर 88 गरेर यो छैटौँ जनगणना हो 2018 सालको चाहिँ। पाँचौँ जनगणना जसै निर्विघ्नतापूर्वक सिद्धिएको थियो, छैटौँ पनि त्यसै गरी निर्विघ्नतापूर्वक सिद्धिया हो, यो समस्यै थिएन। अहिले तपाईँहरू नयाँ पुस्ताहरू अथवा अझ तपाईँभन्दा नि काँचा उमेरका मान्छेहरू कसरी गर्नुभयो त्यस्तोमा जनगणना, आक्रमण गरेन भन्ने प्रश्न हो, यो छँदै थिएन, किन आक्रमण गर्नु?
त्यति बेला जो भारतीय भनौँ न सेनाहरू, भारतीय सुरक्षाकर्मीहरू त्यो भूमिमा थिएनन्।
थिएन, भारतीय पनि थिएन। अर्को दुर्भाग्य चाहिँ हाम्रो पनि थिएन, बेवारिसी थियो हगि। हाम्रो तपाईँलाई थाहा होला त्यहाँ दार्चुलाको सदरमुकामबाट 80-90 किलोमिटर कति पर्छ, त्यहाँ सीता पुल भन्ने छ। हाम्रो अहिले पनि सुरक्षाको एकाइ 13-14जना कतिजना प्रहरी त्यो सीतापुलमा बस्छ, त्यो पनि 6 महिना मात्रै बस्छ, वर्षतिर बस्दैन कि चिसो छ। अब हाम्रो राज्यको के छ कुनै मलाई थाहा छैन, चिसो बस्ने ठाउँमा त तातो लुगा दिनुपर्छ, न्यानो लुगा दिनुपर्छ, तातो खाने पाउनु पऱ्यो उसले होइन, तातो अनि न्यानोमा बस्न पाउनु पऱ्यो, यो सुविधा हामी दिन सक्दैनौँ। त्यसले गर्दा स्वयं हाम्रो सुरक्षाकर्मी फर्कन्छ। अब म तर्क गर्छु कालापानीमा इन्डियन सुरक्षाकर्मी बस्न सक्ने होइन, हाम्रो मान्छे सीतापुरमा पुलमा किन बस्न सक्दैन? त्यसले गर्दा त्यो अनुसारको सुविधा दियो भने त बस्नु पऱ्यो है। अनि कालापानीमै बसाल्न सक्छौँ, मेरो अहिले म यो तर्क गर्छु। तर त्यो बेलामा यी सबै कुराहरू थिएनन् र निर्विघ्नता साथ हामीले सम्पन्न गऱ्यौँ जनगणना। र कति सङ्ख्या भन्ने बारेमा मैले तपाईँलाई अघि नै भने,
अनुमानित 300 जति यति बेलाको सम्झना होइन, त्यति जति 1500 जति मान्छे थियो होलान् एउटा घरमा 5 जनाको दरले हिसाब गर्दाखेरि त्यति होलान् भन्ने यहाँको अनुमान होइन त्यति बेलाको।
300 जति घर होला, 1500 जति मान्छे होलान् मोटामोटी। हजुर,
अहिले भारतले, मैले अघि पनि भने, भारतले यो भूमि हाम्रो हो भनेर जो उसको नक्सामा समावेश गर्यो, यहाँले भन्नुभयो त्यति बेला विवादै थिएन होइन, न त त्यहाँ भारतका कुनै सुरक्षाकर्मी थिए न त नेपालकै सुरक्षाकर्मी थिए।
इन्डियन सुरक्षावाला थिए।
त्यहाँ चाहिँ भारतका सुरक्षाकर्मीहरू बस्न थालेको भन्ने कुरा चाहिँ यहाँले कहिलेदेखि थाहा पाउनुभयो, के थियो?
हामीले 62मा जब चिन र हिन्दुस्तानको लडाइँ भयो त्यो बेलामा हिन्दुस्तानी टिक्न सकेन, बहादुरीका साथ पछि हट्गए भन्थ्यो कि अल इन्डिया रेडियोले। त्यो बहादुरीका साथ पछि हट्दै हट्दै आउँदाखेरि कालापानी आइपुग्यो होलान् र त्यहाँ यसो कोही पनि निर्जन छ, अब कसको भूमि हो पनि बिचरा त्यो तल्लो ऱ्याङ्कलाई त थाहा नहुने भयो होइन। अनि त्यहाँ बस्यो होलान् मेरो अनुमान होइन। बस्दा बस्दा अनिखेरि कसैले नै वास्ता गरेन, नेपालले नि केही भनेन, यो त खाली ठाउँ हो के अरे भन्यो होला, बस्यो होलान् भन्ने मेरो अनुमान हो। यदि हाम्रो सुरक्षाकर्मी त्यो हाम्रो राज्यको उपस्थिति कालापानी र त्यो लिपुलेक लगायतमा राज्यको उपस्थिति हुन्थ्यो भनेदेखि यो समस्या आउँदैन थियो। राज्यको अनुपस्थिति यो समस्याको मूल जरो हो भन्ने अहिले म यसरी हेर्छु।
राज्यले त्यहाँ उपस्थिति जनाएको भएदेखि सायद भारतले यो आँट गर्दैन थियो
स्वभावतः कि त मुठभेडमै आउनु पर्थ्यो, मुठभेडमा आउँदैन थियो होला, आउन पर्दैन थियो, त्यो गर्दैन थियो भन्ने मेरो तर्क।
होला। अलिकति कालापानी लिपुलेक लिम्पियाधुराको यो विवाद चाहिँ कहिलेदेखि चाहिँ अलि उत्कर्षमा पुग्न थाल्यो कि हो? यहाँ त लामो समय हुन्छ नि, यो उमेरसम्म पनि पत्रकारिता क्षेत्रमै हुनुहुन्छ।
होइन, यो अलिअलि चाहिँ त्यो सन् 62देखि नै हो, अलिअलि यसरी आउँदैन थियो, यतिका मिडिया पनि थिएन, अर्कै खालको थियो त्यो बेला। अनि गएर जब यो अहिले अस्ति जुन नक्सा निकाल्यो नि त्यो बेलाबाट चाहिँ चर्को रूपमा अस्ति भारतले नयाँ राजनीतिक नक्सा बन्यो, त्यो पनि उनीहरूको जम्मू र कश्मीर लद्दाखको विभाजनको सिलसिलामा नयाँ नक्सा निकाल्यो उसले अघि। त्यसले गर्दा यो समस्या निस्कन थाले, धेरै भएको छैन। तर हामीले 2055 सालमा एउटा सीमा अतिक्रमण प्रतिरोध समिति भनेर एउटा समिति बनाएको थियौँ हामीले। त्यसमा पद्मरत्न तुलाधर संयोजक हुनुहुन्थ्यो, अनि चैतन्य मिश्र, सुरेन्द्र केसी, ऋषिराज लुम्साली, बुद्धिनारायण श्रेष्ठ, म लगायत श्याम श्रेष्ठ लगायत हामी धेरैजना थियौँ होइन। अनि त्यसले एउटा हामीले प्रतिवेदन बनायौँ। हामीलाई त्यहाँ उपस्थिति छ भने चाहिँ 55 सालबाट फिल भएर हामीले त्यसको विरुद्ध सुरु गऱ्यौँ। सीमा अतिक्रमण प्रतिरोध समिति भनेर हामीले क्रियाकलाप सुरु गरेका थियौँ। अनि 55 पञ्चायत व्यवस्था गएपछि अलिक यो चर्चामा आयो भने जस्तो लाग्छ मलाई,
त्यो समिति चाहिँ प्रतिरोध समिति चाहिँ स्वतस्फूर्त रूपमा यहाँहरूले बनाउनु भएको थियो कि के थियो?
नागरिकहरूको तर्फबाट स्वतः रूपमा।
स्वतस्फूर्त रूपमा थियो। त्यो समितिले, त्यो प्रतिरोध समितिले के के गर्यो, के के गर्नुभयो?
ऋषिराज लुम्साली डडेलधुरा जानुभयो, बैतडी जानुभयो, दार्चुला जानुभयो, डोटी समेत गएर त्यो तिरुतिरानका रसिदहरू कपी उतारेर ल्याउनु भयो ऋषिराज लुम्सालीले। अनि बुद्धिनारायण श्रेष्ठ अमेरिका जानुभयो, बेलायत जानुभयो, त्यहाँ गएर नक्साहरू उहाँले उतारेर ल्याउनु भयो। हामीले प्रमाणहरू जुटायौँ। त्यो प्रमाणसहितको एउटा प्रतिवेदन अनि हामीले राज्यलाई 56 सालमा दियौँ। सीमा अतिक्रमण प्रतिरोध समितिले प्रतिवेदन हामीले दियौँ होइन। अनि त्यो प्रतिवेदनको कपी मसँगै छ अहिले पनि होइन। त्यसमा हामीलाई सन् त्यो सुगौली सन्धि हुँदाको सानो नक्सा पनि छ। अनि त्यो बेलामा अहिले यो विवादास्पद क्षेत्र त्यहाँ त मान्छे छैनन्, त्यसको तल्लो भाग जो हिन्दुस्तानले दाबी गरिरहेछ, मैले अघि जनगणना गराएको ठाउँका मान्छेहरूले हिन्दुस्तानमा तिरुतिर राखे ब्रिटिस इन्डियामा, अनि नेपाल उनीहरूले ती तिरु तिर्न आँटे। तिरु तिर्न आँट्दाखेरि त्यहाँको राज्यले केन्द्रीय ब्रिटिस इन्डिया गभर्मेन्टको कायम मुकायम मुख्य सचिवले चिठी लेखेर अब तिमीहरू नेपाली भयौ, त्यो क्षेत्र नेपाल भयो, तिरु तिमीले हिन्दुस्तान हाम्रो राज्यमा होइन नेपाल तिर्नुपर्छ भनेर चिठी लेख्यो। त्यो चिठीको बोधार्थ यहाँको रेजिडेन्ट बेलायतको बडा साहब त्यो राजदूतलाई रेजिडेन्स भन्थ्यो, उहाँलाई एउटा चिठी, एउटा चिठी हाम्रो त्यो क्षेत्रका लिम्पियाधुरा क्षेत्रका मुखियाहरूलाई जसले तिरो उठाउँथ्यो त्यसलाई चिठी लेखेर त्यो कपी पनि हामीले जम्मा खोजेर ल्याएका छौँ। प्रमाण तिनै हुन्।
त्यो 2056मा यहाँहरूले जुन प्रतिरोध समिति होइन, जो सीमा अतिक्रमण प्रतिरोध समिति जो बनाउनु भएको थियो नागरिकहरूका तर्फबाट स्वतस्फूर्त रूपमा, त्यो समितिले तिरो तिरेका रसिदहरू अरू के के प्रमाण चाहिँ जुटाएर
समिति सीमा अतिक्रमण समिति रसिद, त्यो कायमका मुख्य सचिवले लेखेको चिठी र नक्साहरू त्यो प्रतिलिपि राखेर हामीले रिपोर्ट राज्यलाई बुझायौँ।
त्यो तात्कालीन सरकारलाई बुझाउनु भयो, 56 सालमा बुझाउनु भयो।
सरकार 56 सालकै कुरा यो।
बुझाइसकेपछि अब 56 यता कति वर्षहरू बिते होइन, यहाँहरूले सप्रमाण भनौँ न, प्रमाणसहित जे जे दिनुभएको थियो
हामीले भेटेसम्म राखेर दिएको।
त्यत्तिका प्रमाणहरू भइसकेपछि पनि सरकारले जो एक हिसाबले विवादित जमिन भनौँ न होइन, जो भारतले आफ्नो हो भनेर जो दाबी गरिरहेको थियो त्यो विवादित जमिन चाहिँ हाम्रै हो, यसमा तिमीहरू अब आँखा नलगाऊ है, हामीसँग यी प्रमाणहरू छन् भनेर त्यो किन दिन सकेन होला, के लाग्छ यहाँलाई?
मलाई लाग्छ हाम्रो यहाँ नेपालको राजनीतिक दलहरू हिन्दुस्तान खुसी भएन भने मेरो प्रधानमन्त्री त टिक्दैन, म नेपालको प्रधानमन्त्री हुनलाई हिन्दुस्तान चिड्याउनुहुन्न भन्ने त्यो अन्ध मानसिकताबाट पीडित छन् है। त्यही पीडाले होला त्यो अलिकति सशक्त विरोध गर्यो भने मेरो प्रधानमन्त्रीत्व नै जान्छ भन्ने त्यो कल्पित हुनसक्छ भय र त्यो त्रासले सशक्त रूपमा अगाडि बढ्न नसकेका हो कि भन्ने मेरो अनुमान हो।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो मसँग त्यो प्रतिवेदन छ, अहिले पनि छ, र अरू के छ भन्दै हुनुहुन्थ्यो?
हो। त्यो प्रतिवेदन र त्यो नक्सा, अनि नक्साको बारेमा त्यो हाम्रो सन् 1856सम्मको नक्सा लिपुलेक लिम्पियाधुरा हाम्रो भन्ने नेपाल भन्ने छ।
नक्सा
त्यो पनि सर्वे अफ इन्डियाले तयार गरेको नक्सा, नेपालले होइन। तर 56 पछि चाहिँ उनीहरूले के सोचे, उनीहरू ब्रिटिस इन्डियै भएको बेलामा के सोचेर उनीहरूले त्यो नक्सा चाहिँ वैज्ञानिक भएन भनेर अर्को नक्सा बनाए। अब त्यो नक्साले चाहिँ लिम्पियाधुराको क्षेत्रको यो लिपुलेक र कालापानी चाहिँ उनीहरूको भित्र हाम्रो भित्र नपर्ने गराए उनीहरूले।
पछिल्लो पटक अर्को नक्सा निकाले।
पछिल्लो है त्यो 1856सम्मको नक्सा एकदम हाम्रो फर्ममा छ। त्यो किन वैज्ञानिक भएन रे भनेर त्यो 56सम्मको नि उनीहरूले गरे हो, सर्वे अफ इन्डियाले। पछि पनि उनीहरूले गरे, फट्याइ त्यहाँबाट सुरु भयो।
त्यो सर्वे अफ इन्डियाको नक्सा यहाँसँग छ?
मसँग छ होला अथवा त्यही प्रतिवेदनमा छ,
त्यो प्रतिवेदनमा हामी यति बेला त्यो प्रतिवेदन हेर्न सक्छौँ।
सक्नुहुन्छ।
यो चाहिँ
यो
यो प्रतिवेदन जो यहाँहरूले 2056मा 12 पेजको यो प्रतिवेदन बुझाउनु भएको थियो।
12 पेज छ,
अब यसमा धेरै कुराहरू छन्, यो यति बेला पढेर यो सकिन्न, तर यहाँहरूले जुन प्रतिवेदन जो बुझाउनु भयो सरकारलाई 12 पेजको छ।
सत्य छैन, 12 पेज छ। यो
यति बेला यही प्रतिवेदन सरकारले अध्ययन गरेर अगाडि बढ्ने हो भने पनि यो ठुलो प्रमाण हुन्छ नि होइन?
हुनुपर्ने, अब हामी सरकार बाहिरको मान्छेले हुनुपर्ने भन्न ठान्छौँ।
यो प्रतिवेदन यहाँहरूले तयार गर्नुभयो। दर्शकवृन्द, यसमा धेरै कुरा उल्लेख गरिएको छ, कहिलेदेखि के के भयो भन्ने छ। यहाँ उहाँ नक्सा, हामी त्यो नक्सा हेरिरहेछौँ। यही नक्सा हो यो, हामी यो नक्सा यही नक्सा हो जहाँ यो कालापानी, लिम्पियाधुरा, लिपुलेक हाम्रो छ।
हजुर पनि लिपुलेक लिम्पियाधुरा सिङ्गो लिम्पियाधुरा हाम्रो छ।
यो चाहिँ यो नक्सामा उल्लेख छ र यो चाहिँ स्वयं इन्डियाले, British
British survey of India
survey of इन्डियाले तयार गरेको नक्सा हो यो। उसैले तयार गर्यो यो नक्सा र पछि फेरि यो चाहिँ वैज्ञानिक भएन भनेर फेरि उसले आफैले संशोधन गर्यो।
नक्सा 56देखि चाहिँ आफैले संशोधन गर्यो। अब यो भित्र के छ, यस्तो यो रहस्य लुकिया रहेछ क्यारे। अब
यही नक्सा हो जहाँ हामी यहाँ देख्न सक्छौँ जो लिम्पियाधुरा होइन, यो नेपाल।
कुटियाङ्दी, यहाँ लिपु खोला इत्यादि इत्यादि यहाँ धेरै छ। म नक्सा जम्मै त बुझ्दिनँ है।
ठिक छ, उमेरका कारणले पनि अलिकति
अनि अध्ययन पनि भएन, यो नक्सा पनि त अलि अध्ययन नै हुनुपर्दो रहेछ।
तर यो नक्सा चाहिँ तपाईँहरूले जो सर्वे अफ इन्डिया होइन उसले तयार गरेको, यो चाहिँ कहिले तयार गरे रहेछ? यो सुगौली सन्धि ताका, सुगौली सन्धि ताका तयार भएको नक्सा हो यो होइन।
त्यो सुगौली सन्धि ताका भएको नक्सा
जुन सुगौली सन्धिमा हाम्रा भूमिहरू जो जो थिए ती अघि हामीले जो जो नाम भन्यौँ होइन, लिपुलेक लगायतका जो भूमिहरू ती हाम्रा हुन् भनेर स्वयं इन्डियाले नै स्वीकारेको हो भनेर उसैले नक्सा, उसैले बनाएको नक्सा, यही नक्सा हो।
उनले बनाएको नक्सा
आदरणीय दर्शकवृन्द, वरिष्ठ पत्रकार भैरव रिसालसँग छौँ हामी। भैरव रिसाल लगायतको स्वतस्फूर्त नागरिकहरूको एउटा समूह जसले सीमा अतिक्रमण प्रतिरोध समिति नेपाल भनेर जो गठन गरेको थियो र त्यो समितिले 2056मा सरकारलाई यी प्रमाणहरू बुझाएको थियो।
बनायो।
तर सरकारले आजसम्म किन बेवास्ता गर्यो, यो पनि एउटा यति बेलाको महत्त्वपूर्ण जो प्रश्न हो। हामी यसलाई अलिकति जुम गरेर अहिले पछि देखाउँछौँ हाम्रा दर्शकहरूलाई।
अनि अर्को चाहिँ त्यो मलाई लाग्यो कुनै पनि हिमनदीको एउटा प्राय माथि एउटा ताल हुन्छ, तलाउ हुन्छ ठुलो, त्यसबाट बगेर आएर हिमनदी हुन्छ मेरो थाहा पाएसम्म। अनि मैले यो कहाँ निस्क्यो त, महाकालीको मुहान कहाँ हो भनेर सोद्धाखेरि महेश्वर शर्मा, डाक्टर महेश्वर शर्मा सिडिओ धेरै ठाउँमा हुनुहुन्थ्यो, उहाँलाई सोधेँ। उहाँ चाहिँ जोलिङकाङ ताल हो, त्यसबाट निस्किया भन्नुभयो उहाँले। अर्को एक थरीले पार्वती ताल भन्ने छ अरे, त्यसबाट निस्किया भन्नुभयो। अब यो के हो भन्ने कुरा शैलेन्द्र पोखरेलजीलाई, डाक्टर शैलेन्द्र पोखरेललाई मैले, प्रोफेसरलाई मैले आग्रह गरिरहेको छु, उहाँले खोज्दै हुनुहुन्छ त्यो के हो भनेर। अब त्यो भोलि भोलि थाहा होला है। अझै यो खोजी गर्दाखेरि जाति नै हुन्छ, हाम्रो पक्षमा प्रमाण हुन्छ। यो समस्या यो चाहिँ
यो चाहिँ के रहेछ यो?
यो तिरुतिरे भरपाई होला।
ए जो त्यही लिपुलेक क्षेत्रका जो बासिन्दाले तिरो तिरेको,
लिपुलेक लिम्पियाधुरा क्षेत्रका बासिन्दाले तिरुतिरेको रसिद होला।
अब यो पढ्न पुरानो जो अलिकति कठिन जस्तै छ, तर यहाँ लेखेको छ 32 रुपियाँ 32 रुपियाँ 55 पैसा यस्तै यस्तै लेखेको छ होइन।
पुरानो तर यो पुरानो काइतेले बुझ्छ।
यहाँ यो अलिकति बुझ्न जो त्यति बेलाको जो
काइतेले बुझ्छ, अड्डाको काइते मान्छेले बुझ्छ।
उहाँहरूले बुझ्नु होला। हामी एकपल्ट हाम्रा दर्शकहरूलाई देखाउँछौँ। यो यही हो, यो चाहिँ प्रमाण जो लिपुलेक लिम्पियाधुरा हाम्रै हो भनेर जो यति बेला हामी भनिरहेछौँ त्यसको प्रमाण, गतिलो प्रमाण यही नै हो, ताकि त्यहाँका स्थानीय जसले तात्कालीन श्री 5 सरकार,
प्रमाण होइन, नेपाल सरकारै थियो होला त्यसलाई होला।
तर यसमा श्री 5 सरकार लेखिएको छ, तात्कालीन अवस्थामा श्री 5 सरकारलाई तिरो तिरेको त्यो रसिदको के रसिद के प्रतिलिपि हो, यो रसिदको प्रतिलिपि जो दर्शकहरूलाई हामी देखाइरहेका छौँ, यो प्रमाण हो जो वरिष्ठ पत्रकार भैरव रिसालको घरमा अहिले पनि सुरक्षित छ।
तिरेको प्रतिलिपि
उहाँहरूले यो यसरी नक्सा, त्यसै गरी तिरो तिरेका रसिदहरू यी सबै सङ्कलन गरेर नेपाल सरकारलाई, तात्कालीन श्री 5 सरकारलाई उहाँहरूले बुझाउनु भएको थियो।
अर्को होला आदमको चिठी, यो पनि त्यस्तै के हो र, त्यही
यो यसमा मालपोत अधिकृत लेखिएको छ भनेपछि यो मालपोतमा त्यति बेला बुझाइएको।
मालपत्र
अर्को कसको चिठी भन्दै हुनुहुन्थ्यो यहाँले?
त्यो चिठी चाहिँ यसमा छुट्यो होइन। त्यो कायम मुख्य सचिव
त्यति बेलाको
जे एडम के अरे ब्रिटिस इन्डिया गभर्मेन्टको, उहाँले एउटा चिठी हाम्रो नेपाल काठमाडौँ स्थित रेजिडेन्ट बडा साहेबलाई लेख्या, एउटा चिठी चाहिँ त्यो यो क्षेत्रका मुखियाहरूलाई लेख्या, तिमीहरूले तिरो अब नेपालमा तिर्नुपर्छ, तिमी हाम्रा रैती होइनौ, नेपालका रैती दुनियाँ हो भनेर लेखेको चिठी।
उहाँले त्यो चिठी पनि
त्यो श्याम श्रेष्ठसँग त्यो हुनुपर्छ।
हुनुपर्छ।
यो म कहाँ कसरी छुट्यो पनि थाहा भएन।
अरू सबै प्रमाणहरू छन् हैन। तात्कालीन जो मुख्य सचिव होइन, जो इन्डियाको
एक्टिङ मुख्य सचिव
एक्टिङ मुख्य सचिव जो उसले पठाएको थियो नेपाललाई, त्यति गर्दा गर्दै पनि ताकि जो प्रमाणहरू यहाँले जो प्रमाणहरू राख्नु भएको छ होइन, यत्तिका प्रमाणहरू छन्, यहाँहरूको जो समूह थियो त्यो समूहले थुप्रै प्रमाणहरू जुटायो। यति धेरै प्रमाणहरू हामीसँग हुँदा हुँदै पनि इन्डियाले किन यो अति त भनौँ यसलाई होइन, अति, यो अति किन गरेको होला इन्डियाले?
अति हो, अति।
हाम्रा देशका नेताहरूको त लाचारीपनकै कारण मात्रै हो या के होला? जस्तो
त्यो पनि झट्टै नभनिहालौँ होला होइन। उहाँहरूका के असिला छन्, मलाई लाग्यो एउटा भय छ कि अदृश्य भय, हिन्दुस्तान खुसी भएन भने म प्रधानमन्त्री टिक्दिनँ नेपालमा भन्ने एउटा भय। यो गणतन्त्र आउनुभन्दा अगाडि त यो अझ व्यापक थियो, गणतन्त्र आएपछि अलिकति कम भएको जस्तो छ, तैपनि कता कता यो छ भन्ने यसो हेर्दाखेरि नत्र किन भएन, नत्र किन भएन,
नत्र यी यस्ता प्रमाणहरू हुँदाहुँदै किन बोलिएन होइन?
के भयो है, यो शङ्का गर्ने ठाउँ छ।
अब यो नेपालको सन्दर्भमा मात्रै नभएर जस्तो इन्डियाको जति पनि सिमाना जोडिएका देशहरू छन् नि, जस्तो पाकिस्तानको भनौँ या उसँग जोडिएका अन्य देशका कुरा गरौँ, सीमाको मामलामा चाहिँ इन्डियाले किन अलिकति रियाल यो यति बिघ्न रियाल किन चुहाएको होला, के हो यो चाहिँ?
अहिले बङ्गलादेशसँग चाहिँ अलिकति राम्रो भएको छ। हिजो त्यो प्रधानमन्त्री जेकाको मिटिङमा बाबुरामजीले भन्दै हुनुहुन्थ्यो, बङ्गलादेशमा इन्डियाले मलाई लाग्छ बढी जमिन बङ्गलादेशतिर दिएर उताबाट थोरै लिएर मिलिया छ अहिले बङ्गलादेशले विवाद भयो।
तर लामो समयसम्म विवादै थियो।
त्यसै गरी नेपालसँग पनि मिल्न सक्छ। एउटा घटना भनौँ, हिन्दुस्तान पनि ठुलो मुलुक छ जनसङ्ख्या र भूगोलको हिसाबबाट, चिन पनि त्यस्तै ठुलो मुलुक छ। तपाईँले पढ्नु भएको छ छैन, चिन र नेपालको सीमा सम्झौता हुँदा छलफलमा नयाँ नक्सा अनुसार त्यो हाम्रो जुम्ल्या टापु छ गौरीशङ्कर, गौरीशङ्कर चिनतिर परेछ नयाँ नक्सामा। नेपालले यो त हाम्रो सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व के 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 भनेर तर्क गरेपछि चिनले ल त ल भनेर नेपालीतिर राखेछ अघि। अनि लाङटाङ उपत्यका आधा आधा भएछ नयाँ नक्सा बनाउँदा। अनि त्यो नेपालले आधा आधा लिने भनेर त चिनले हाम्रो इज्जत जान्छ भनेर नेपालतिर छोडेछ। यो वासुदेव शर्मा तुफान भन्नेले मेरो कथा भनेर लेख्नुभएको किताबमा छ। उहाँ त्यो बेलामा इन्टरप्रेटर हुनुहुन्थ्यो, उहाँ चिनिया भाषा जान्ने हुनाले नेपाली र चिनिया डेलिगेसनको बिचमा अन्तर त्यो के भन्छ इन्टरप्रेटर दोभाषी हुनुहुन्थ्यो होइन।
दोभाषेको काम।
उहाँले लेखे मेरो कथा भन्नेमा त्यो किताबमा स्पष्ट लेख्नु भएको छ। र लक्ष्मण प्रसाद रिमाल त्यो बेलाको नहर र विद्युत सचिव, कोशी नहरको पश्चिम कोशी नहरको शिलान्यास गर्दा कति वर्षलाई दिने भनेर तय भयो। हिन्दुस्तानले 199 वर्ष माग्यो, हामी 99 वर्ष मात्र दिने भयौँ। टाइप गर्ने हाम्रा हाकिम टाइप गर्न नजान्ने, इन्डियन हाकिमहरू टाइप गर्न जान्ने, त्यो चाहिँ टाइप तपाईँहरू गर्नुहोस् भन्दाखेरि अन्त त्यो टाइपमा 199 वर्ष राखेर यति हतारमा थियो त्यो गरेर 199 वर्षमा लेख्यो। मानसिकता अघि 100 वर्षको अन्डरस्ट्यान्डिङ टाइप गर्न नेपाली अफिसरले नजान्दाखेरि उसले टाइप गर्यो, त्यो हेर्न भ्याएन। राजा महेन्द्र लालबहादुर शास्त्री पनि गएको त्यस्तो भएको छ है। त्यसले गर्दा सानो ठुलो मुलुक भनेर ठुलोले सानालाई यो गर्ने जमिनको मामलामा त्यो मुलुक हेरेर हुन्थ्यो। चिनले त्यति गर्न सक्ने, हिन्दुस्तानको पशुपति नगरमा आधा रोपनी जग्गामा कचकच छ, इलामको पशुपति नगर फाटक भन्छ त्यहाँ, त्यो कचकच छ। त्यसले गर्दा म हिजो त्यहाँ भन्दै थिएँ, त्यो ठुलो मुलुक हुँदैमा ठुलो चित्त हुँदो रहेछ, चित्त ठुलो हुनुलाई मन पनि ठुलो हुनुपर्छ भन्ने भनेको थिएँ। यो खालको दुईतिरको हेर्दाखेरि त्यो हो। त्यो पनि लक्ष्मण प्रसाद रिमालले आफ्नो किताबमा आत्मवृत्तान्त त्यो पनि स्पष्टै लेख्नु भएको छ।
ठुलो हुँदैमा नहुने रहेछ होइन।
ठुलो
अब जस्तै यता उसको पाकिस्तानसँग पनि, इन्डियाको पाकिस्तानसँग पनि सीमा विवाद, उता कश्मीर लगायतको त्यो विवाद वर्षौँदेखि उस्तै छ,
पाकिस्तानसँगको मामला त सार्क नै अपाङ्ग भयो, अपाङ्ग भयो होइन।
सार्क नै अपाङ्ग भयो त्यही कारणले होइन।
त्यही कारणले त हो नि सार्क भने सिद्धान्तको सार्क भयो होइन।
अब जस्तो दक्षिण एसियाका जति पनि देशहरू छन् तीमध्ये भारतलाई कुन ढङ्गले विश्लेषण गर्ने, ताकि अब जस्तो भनिन्छ छिमेकी फेर्न सकिन्न, हामीले त्यो फेर्न सक्दैनौँ, तैपनि उसँगको सम्बन्ध हामीले कुन ढङ्गले राखिरहने देशले?
मलाई लाग्छ स्वाभिमानपूर्वक र प्रिपेयर भएर तयार भएर कुरा गर्दाखेरि त सामग्री त चाहियो नि, त्यो तयार भएर पेस हुने हो भने मलाई तिनीहरू त मान्छे हुन् नि, तर्क त मान्नु पऱ्यो नि होइन। मलाई लाग्छ हामी कसरी कुरा गर्छौँ त्यो कुरामा त हामी हुँदैनौँ होइन। कुरा नै हामी तोडका साथ कुरा राख्न सक्दैनौँ जस्तो लाग्छ मलाई कि तोडका साथ कुरा राख्यो भने त आखिर त दुनियाँ त यस्तै त हो नि होइन। संसारमा ठुल्ठुला मुलुकको बिचमा साना मुलुक पनि त ठिकसँग बसेका छन्, त्यो जस्तो लाग्छ मलाई।
भनेको हामीले इन्डियासँग तयार भएर गएनौँ।
तयार भएर नजाने। एउटा अर्को चाहिँ हाम्रो ठुलो मान्छेले, राजनीतिक मान्छेले इन्डियाको ठुलो मान्छेसँग भेट्दाखेरि एक्लै भेट्छ, मर्यादापूर्वक। हाम्रा मान्छेहरूले विदेशी मुलुकका मान्छेसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयको मान्छे राखिदियो भने त एउटा रेकर्ड हुन्छ नि है। हाम्रो त्यो पनि अत्यन्त कमजोर छ, हामी रेकर्डमा अत्यन्त कमजोर छौँ। अब अहिलेको सरकारले गर्न थाल्नु पऱ्यो, थाल्यो कि थालेन थाहा छैन।
अब इन्डियाले जे नगर्नु पर्ने त्यो गर्यो।
हजुर,
अब हुन त सर्वपक्षीय बैठकहरू पनि भए होइन, प्रधानमन्त्रीले आह्वान गर्नुभयो, त्यो बैठक पनि सम्पन्न भयो। अब नेपाल कसरी अगाडि बढ्नुपर्छ ताकि हाम्रा यी भूमिहरू जो सर्लक्क फिर्ता गर्न सकियोस्?
होइन, हामीले प्रमाणहरू जम्मा गर्नु पर्यो। त्यो हामीले दिएको प्रमाण पनि समितिले दिएको प्रमाण भयो, अरू पनि प्रमाण कति छन्, राज्यले खोज्यो भने त धेरै प्रमाण पाइन्छ। ती प्रमाणहरू पेस गरेर तर्कसङ्गत सहितले टेबलमा बस्नु पर्यो। र हिन्दुस्तान रिसायो भने मेरो प्रधानमन्त्री पद खुस्कन्छ कि भन्ने त्रास हुनु भएन, त्यो मानसिकता हुनु भएन। निर्भयका साथ कुरा गर्नु पर्यो, स्वाभिमानलाई राख्नु पर्यो, त्यही हो।
केही प्रमाणहरू जस्तो यति बेला सरकारसँग, हुन त सरकारसँग, सरकार भनेको एउटा अविच्छिन्न चलिरहने होइन त्यो संस्था हो। मानिलिउँ सरकारसँग त्यस्ता केही प्रमाण छैनन् भने भैरव रिसालको घरमा आउने हो भने पनि केही प्रमाण चाहिँ छन् है होइन?
होइन, अस्ति मैले यहाँ ईश्वरजी आउनुभएको थियो, उप प्रधानमन्त्री होइन आउनुभएको थियो, एक कपी पठाइदिएको छ, यो यही पठाएको छ कपी।
ए ईश्वर पोखरेल आउनु भएको थियो, ए यही पठाउनु भएको छ। यो पाइसकेपछि हुन्छ नि उप प्रधानमन्त्री ईश्वर पोखरेलले के भन्नुभयो, जस्तो के सन्दर्भमा आउनु भएको थियो र के थियो?
होइन, मैले भने प्रधानमन्त्री टाइम हुँदैन, कसैले ब्रिफ गरिदिनु पऱ्यो भने होइन उहाँ त पढ्नुहुन्छ भनेर लानुभएको थियो, पढ्नुभयो कि भन्नु भने थाहा छैन।
ए यो
प्रधानमन्त्री आफैले पढ्नुहुन्छ भन्नुभयो ईश्वरजीले।
ए ईश्वर पोखरेलले चाहिँ यो जुन प्रतिवेदन छ यो प्रतिवेदन
मैले ब्रिफ गरेर पढेर एउटा कसैले प्राइम मिनिस्टरको समय हुँदैन, संक्षिप्तमा बुझाइदिने होइन, प्राइम मिनिस्टर आफै पढ्नुहुन्छ भनेर लिएर जानुभएको थियो, के गर्नु थाहा छैन।
के सन्दर्भमा आउनुभएको थियो उप प्रधानमन्त्री ईश्वर पोखरेल
खोइ मलाई माया गरे होला, केही थाहा भएन अरू।
आउनुभएको थियो? अनि जस्तो त्यति बेला त यो विषय उठिसकेको थिएन होइन कि त्यो नक्सा भारतले ए 2 दिन अगाडि मात्रै आउनुभएको थियो र
हो त्यो अस्ति अस्तिको कुरा हो, हिजो छाडेर अस्ति। अनि मलाई त्यो हिजो बोलाएको पनि उहाँले भनेर हो वास्तवमा।
ए 2 दिन अगाडि आउनु भएको थियो र 2 दिन अगाडि आइसकेपछि यो चाहिँ लिएर जानुहोस् भनेर यहाँले भन्नुभयो कि?
हो, मैले एउटा फोटोकपी गर्न लाएर अनि यो त काम लाग्छ तपाईँहरूलाई भनेर फोटोकपी गर्न पठाएर एउटा फोटोकपी लिएर जानुभयो।
ल त्यसो भए जो प्रधानमन्त्रीलाई नै यति चाहिँ भनौँ कि प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीले यो प्रतिवेदन लिएर आउनु भएको छ होइन भैरव रिसालको घरबाट, त्यो प्रतिवेदन एकपल्ट पढिदिनुहोस्।
दिनुभयो होला। त्यो पढ्नुभयो होला अथवा के गर्नु थाहा छैन।
यदि पढ्नु भएको छैन भने उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग एकपटक माग्नुहोस्, कुरा गर्नुहोस् होइन त।
हो,
अब जस्तो अरू प्रमाणहरू यहाँले केही व्यक्तिहरूको नाम लिइरहनु भएको थियो होइन, जस्तो यो प्रमाण फलानुसँग हुनसक्छ भन्ने खालको, त्यो एकपल्ट दोहोऱ्याइदिनु न। जस्तो
श्यामजीसँग त्यो मूल्याङ्कन भन्ने एउटा मासिक पत्रिका थियो, उहाँ सम्पादक हुनुहुन्थ्यो श्याम श्रेष्ठ।
श्याम श्रेष्ठ
अनि त्यो मूल्याङ्कनमा छापिया छ यो जम्मै प्रतिवेदन। त्यो मूल्याङ्कन चाहिँ मसँग भएन, कहाँ यो एउटा कपी चाहिँ मैले फेला पारेको छु। अब यसमा त्यो अनुसूची 1 2 3 मा कतिवटा छैन यसमा, त्यो सबै मलाई चाहिँ श्यामजीसँग छ अथवा मूल्याङ्कनसँग छ।
उहाँहरूबाट त्यो लिन सकिन्छ।
56 सालको मूल्याङ्कन पाउनुभयो भने एक कपी मलाई पनि
सरकारले दिनु होला होइन। सरकारले हचुवाका भरमा सरकार बोल्ने पनि कुरा भएन र बोल्नु पनि पर्दैन। प्रमाणहरू हामीसँग यथेष्ट छन्, ती प्रमाणका आधारमा भारतसँग प्रस्तुत हुने हो भनेदेखि भारतले कुरा बुझ्ला भन्ने लाग्छ यहाँलाई?
छ। मलाई लाग्छ त्यो पक्कै लाग्छ नि। आखिर त भारत पनि त सरकार हो, मान्छे हो होइन। प्रमाण पेस गरेपछि त नाइ भन्नु त गाह्रो हुन्छ नि त।
मानिलिउँ भारतले जस्तो यसो भन्यो, अघि नै यहाँले भने जस्तो पहिला एउटा नक्सा सार्वजनिक गर्यो भारतले, त्यो चाहिँ अलिकति वैज्ञानिक भएन भनेर फेरि अर्को निकाल्यो होइन। र पहिला वैज्ञानिक भएको थिएन, तपाईँहरूले जे जे प्रमाणहरू पेस गर्नुभएको थियो ती अवैज्ञानिक पहिलाका हुन् भनेर यसरी उसले नकार्न सक्ने त्यो सम्भावना पनि रहला। यदि त्यसो भयो भने नेपालले के गर्नुपर्छ, के गर्न सक्छ?
त्यो त अन्तर्राष्ट्रिय अदालत छ नि, जानु पऱ्यो नि त बाहिर, युएन जानु पऱ्यो, अन्तर्राष्ट्रिय अदालत जानु पऱ्यो, अन्यायमा परेपछि त बुहार्नु पऱ्यो नि, होइन?
यति बेला देशभर प्रदर्शनहरू भइरहेका छन्,
हजुर,
स्वयं सत्तारूढ दलकै विद्यार्थी सङ्गठनहरूले गरिरहेछन्, सत्तारूढ दलकै कतिपय नेताहरूले बोलिरहेछन्, प्रतिपक्षी अरू दलहरू, विद्यार्थी सङ्घ सङ्गठनहरू थुप्रैले आवाज उठाइरहेछन्, प्रदर्शनहरू हेरिरहनु भयो होला। के भन्न चाहनुहुन्छ जो प्रदर्शनमा उत्रिनु भएको छ उहाँहरूलाई?
नेपाली जनतामा चेतना बढेर आएको छ, राष्ट्रभक्ति बढेको छ, देशप्रेम बढेको छ, स्वाभिमान बढेको छ। यो कतिपय आन्दोलन भैरवाभन्दा तल जाँदैन थियो, कतिपय आन्दोलन नेपालगञ्जभन्दा पश्चिम जाँदैन थियो। अब अहिले अछामको साँपे बगरमा समेत जुलुस निस्किएको छ। यो अत्यन्त राम्रो लक्षण हो। यसले राज्यलाई पनि बलियो गराउँछ र हाम्रो जुन कारण हो, हाम्रो मुद्दा हो, यो मुद्दामा नै हामी बलियो हुन्छौँ। जनतामा आएको जुन उत्साह छ, उमङ्ग छ र अन्यायको विरोधमा उठिन्छ, त्यो चाहिँ प्रशंसनीय, अभिनन्दनीय छ। म त्यसरी हेर्छु।
भारतले यो नक्सा नै आफ्नोमा पारेर सिधा सिधा हेपेको चाहिँ यो पहिलो पटक होला होइन कि योभन्दा अगाडि पनि थियो? आफ्नै देशको नक्सामा हाम्रा भूमिहरूलाई यसरी समावेश गरेको चाहिँ?
पहिले यस रूपमा आएको थिएन, हामी पनि त्यति जागरुक थिएनौँ। अब अहिले हामी भने अब यो समिति बनायौँ 56 55मा यो समिति बनायौँ 2055मा, होइन? अब अहिले त यो हामी मात्रै सचेत, अब त त्यो सडक सडकमा, स्कुलमा, कलेजमा पुग्यो यो है, सर्वसाधारण जनता आइरहेछ। त्यसले गर्दाखेरि यो राम्रो लक्षण हो देशभक्तिको र यसले मलाई परिणाम सकारात्मक हुन्छ होला। यति जागरुकता भन्ने त ठुलो कुरो हो नि,
भारतले यो ढङ्गले हेपेका योभन्दा अगाडिका उदाहरणहरू, सम्झनाहरू कहिले कहिलेका छन्?
होइन? उसलाई मन नपर्न साथ हेपिहाल्ने कि नाकाबन्दी लगाइदिने।
पछिल्लो पटकको त्यो भयो, अलि पहिलातिरको हेर्ने हो भने
तेस्रो अलि पहिलातिर हाम्रो हिन्दुस्तानले कुनै के भन्यो त्यो हामीले मानेनौँ, नाकाबन्दी। अनि चिनबाट हात हतियार ल्यायो अरे भनेर नाकाबन्दी। अनि पछिल्लो त भर्खरैको हो, भूकम्प आएको अलि पछि संविधान आउने बेला नाकाबन्दी। अनि म लेखे पनि छु त्यो यो नाकाबन्दी भने चाहिँ नाकाबन्दी मतलब एकदम खराब के यो अहिलेको जुन समस्या छ नि, यो नक्सा नाकाबन्दी त एकछिनको अस्थायी हो कि, अब भूमिकै बारेमा, जमिनको बारेमा त स्थायी रूपमा हुन्छ। यो चाहिँ ठाडो अन्याय हो, ठाडो हस्तक्षेप हो, ठाडो थिचोमिचो हो है। यो नाकाबन्दीमा त पनि चर्को हो।
प्रधानमन्त्रीलाई, भारतका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? ताकि उहाँ त अब जस्तो अलिकति आध्यात्मिक मान्छे देखिनुहुन्छ, नेपाल आबेला पशुपतिनाथको पूजा गर्नुहुन्छ, मुक्तिनाथ जानुहुन्छ होइन? अब जस्तो हाम्रै धर्मशास्त्रमा पनि जमिन मिच्यो भनेदेखि त्यो त्यसको ठुलो पाप लाग्छ भनेर त्यो कुराहरू उल्लेख छ। उहाँलाई यी सबै कुरालाई जो समग्रमा समेटेर के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँ आफ्नै समस्यामा हुनुहुन्छ। भर्खर हिजो त्यहाँको सर्वोच्च अदालतले उच्च अदालत निर्णय गर्यो होइन, त्यो बाबरी मस्जिद र राम मन्दिर अथवा सम्के ठाउँमा होइन। त्यसले गर्दा उहाँ आफ्नै तातो पानीमा अल्झिरहनु भएको छ है। एउटा यसो भनेर छिमेकीलाई व्यवस्था गर्न र हेप्नु हुँदैन होइन। र जसरी उहाँ हाम्रो पशुपतिनाथको लागि उहाँ श्रीखण्ड समर्पण गर्नुभयो होइन, त्यो धर्मशाला बनाउनलाई मद्दत गर्नुभयो र अहिले पनि अरू के के भन्नुभएको छ। त्यस कारणले यी कुरा भने आफ्नो ठाउँमा छ, यसलाई महत्त्वपूर्ण छैन भन्न मैले, तर त्योभन्दा पनि महत्त्वपूर्ण यो अहिलेको हो होइन। उहाँले बरु पशुपतिनाथको पूजा गर्ने नगर्ने उहाँको आफ्नो दृष्टिकोण हो, तर यो नक्सामा हामीलाई नसोधिकन यो कोरो किसिमले हाम्रो भूमि आफ्नोमा पारेर निकाल्ने बेठीको हो, यो उहाँको व्यक्तित्वलाई सुहाएन,
मोदीको व्यक्तित्वलाई सुहाएन।
सुहाएन। अनि अहिले यो समाधान डिप्लोमेटिक कूटनीतिक माध्यमबाट समाधान गर्ने भन्ने पनि खुब आइरहेछ। हिजो प्राइम मिनिस्टरका लगभग त्यही नै फाइनल निर्णय भएको छ। मलाई लाग्यो, मैले हिजो त्यहाँ भने डिप्लोमेटिक माध्यमबाट, कूटनीतिक माध्यमबाट धेरै वर्ष भयो। तपाईँलाई थाहा होला, 1981मा एउटा समिति बनिएको थियो, नेपाल भारत उच्चस्तरीय प्राविधिक समिति। त्यसले सीमा समस्या समाधान गर्ने भनेर 10 वर्षको म्याद ल्याएको थियो। 91मा भएन, म्याद थप्यो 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 2007सम्म पनि नभएर 2008 जनवरी 1 देखि त्यो विघटन भयो, त्यसले टुङ्गिएन। त्यसपछि अब नरेन्द्र मोदी आएपछि अर्को एउटा समिति विदेश सचिवको तहमा भएको छ, त्यो एक्टिभ भइरहेको छैन। त्यसले गर्दा यो त्यो समिति प्राविधिक थियो, यो निर्णय राजनीतिक निर्णय गर्नुपर्छ यो सीमा सम्बन्धी। प्राविधिक निर्णयले मात्र, प्राविधिक तर्क चाहिन्छ तर निर्णय चाहिँ राजनीतिक हो। अनि मैले हिजो त्यहाँ भने अब यो कूटनीतिक माध्यमबाट प्रयोग गर्ने कति गर्ने, 1981देखि भइरहेको छैन, अब कति पर्खने होइन। त्यस कारणले 2 महिना पर्खौँ, 4 महिना पर्खौँ, 6 महिना पर्खौँ, म्याक्सिमम् बढीमा बढी 1 वर्ष पर्खौँ, भएन भने विकल्पतिर जानु पर्यो भनेर मैले त्यहाँ भने। म लगभग एक्लो भएँ,
यहाँले भनेको त्यो विकल्प चाहिँ के हो? जस्तो यहाँले प्रष्टसँग भन्नुभयो कि यो कूटनीतिक तवरबाट त हामीले कति गऱ्यौँ कति गऱ्यौँ होइन, केही भएन, रिजल्ट आएन भने कूटनीतिक होइन, अब विकल्प भन्नु भने त्यो विकल्प भनेको चाहिँ के हो?
रिजल्ट आएन। अनि विकल्प भने मेरो आफ्नो, मलाई जम्मै त थाहा छैन, विकल्पकै बारेमा पिएचडी गर्ने थुप्रो मान्छे छन्, उनीहरूसँग बुझ्नु पऱ्यो होइन। मेरो विचारमा विकल्प भने युएनमा जाने हो कि अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि अब सार्ककोमा, आसियानमा, अर्को के के त्यो गोवामा मिटिङ भएको थियो नि 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, त्यो गोवा मिटिङकोमा यस्ता यस्ता जुन फोरमहरू छन् ठाउँ ठाउँका, स्थानीय हो, स्थानीय भने त्यो क्षेत्रीय, त्यस्तोतिर जाने हो कि भन्ने मेरो त्यो विकल्प भने मैले बुझेको थियो। तर योभन्दा अरू धेरै विकल्प हुन सक्छन्।
जस यो कूटनीतिक तवरबाट मात्रै सुल्झाउँछौँ भनेर हामी भनिरहने हो भने सधैँ अल्झाइरहन्छ भारतले,
अहिलेसम्मको अनुभवले त्यो भन्छ।
सधैँ अल्झिरहने हो भने कूटनीतिक माध्यमबाट भनौँ।
अब अहिले केपी ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ, 5 वर्षलाई हुनुभएको छ होइन, 2/3 बहुमत छ। हिजो बाबुरामले भन्दै हुनुहुन्थ्यो, अरूले पनि भन्दै हुनुहुन्थ्यो, यस्तो मौका कहिल्यै छैन। सरकारमा त चलाउन त बहुमत भए पुग्छ, अहिले त 2/3 छ, यो 2/3 भएकै यही यस्तै केही लागेको हो भनेर त्यहाँ उहाँहरूलाई उत्साहित पनि गर्नुभएको थियो कि त्यहाँका हिजोका सहभागीहरूले। अनि चिन र हिन्दुस्तानको पनि सम्बन्ध राम्रो छ अहिले, यही बेलामा यो मुद्दा चाहिँ अगाडि लगिहाल्नुपर्छ है भन्ने पनि कुरा भएको थियो।
अब हामी कार्यक्रमको कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अन्त्य अन्त्यतिर अब प्रधानमन्त्रीलाई, केपी शर्मा ओलीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो यो राजनीतिक तवरबाट यो विषय टुङ्गिन सक्छ होइन, त्यो भारत सरकारसँग प्रत्यक्ष कुराकानी उहाँका तर्फबाट, उहाँको लेभलबाट हुने हो भने टुङ्गिन सक्छ भन्ने कुरा हो।
हो त्यो हिन्दुस्तान पनि नेपालसँग गडबड त चाहँदैन नि होइन, सहयोगै चाहन्छ, इज्जत जान्छ। ठुलोले सानोलाई पेल्यो भने इज्जत जान्छ है। नरेन्द्र मोदीको इज्जत त छ नि त है, त्यसले गर्दा हाम्रो प्रधानमन्त्रीले दह्रो भएर प्रमाणसहित अगाडि जानुभयो भनेदेखि मलाई लाग्छ यो समस्या डिप्लोमेटिक च्यानलबाट होइन, कूटनीतिक माध्यमबाट पनि हुनसक्छ। म निराश छैन, तर त्यो सार्थक हुनु पर्यो, प्रधानमन्त्री यसो सफल पनि हुनु पर्यो, दह्रो हुनु पर्यो। उहाँको पछाडि राजनीति छ, सिङ्गो मुलुक छ। अझ हिजोको बैठकले त सर्वदलीय सहमति छ, शेरबहादुर देउवाले पनि हुन्छ भन्नुभयो, कमल थापाले हुन्छ भन्नुभयो, अनि हाम्रो महन्त ठाकुरहरूले हुन्छ भन्नुभयो। यो मौका सधैँ आउँदैन। प्रधानमन्त्रीज्यूले अथवा राज्यको नेतृत्व गरेको अहिले उहाँले दह्रोसँग खुट्टा चाल्ने र हिन्दुस्तानसँग खरो रूपमा प्रस्तुत हुने।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जो हामीलाई समय दिनुभयो र यहाँले जो प्रमाणहरू आफूसँग उपलब्ध भएका जो प्रमाणहरू पनि आम दर्शकका माझमा जसरी प्रस्तुत गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, मौका दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ पत्रकार भैरव रिसालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।